हेलो एन्ड जय मसीह सबैजनालाई।
खै त खै, राधिका दासीको बारेमा मैले त यत्रो प्रमाणहरू पनि राखिसकेँ त, कहाँ कहाँ कति कति घपला गरेको, पैसा लिएर कसरी टाप ठोकेको, एग्रिमेन्ट कसरी लात हानेको।
पैसा कमाउने चक्करमा यस्तो दिन चाहिँ नआओस् कि त्यही कमाएको पैसाले निद्राको गोली किनेर खानुपर्ने अवस्था।
विशेष गरिकन राधिका दासी भन्ने नाम तपाईँले सुन्नु भएको छ? पक्कै पनि सुन्नु भएको छ, किनभने एकदमै पपुलर भाइरल मान्छे हुनुहुन्छ राधिका दासी। उहाँ के गर्नुहुन्छ भन्दा भागवत कथा, पुराणहरू, कथाहरू सुनाउँदै विभिन्न हिन्दू जुन धार्मिक कार्यक्रमहरू हुन्छ, होम, सप्ताह लगाउने कुराहरू ठाउँहरूमा चाहिँ उहाँहरू चाहिँ त्यसरी महापुराण लगाउँदै हिँड्नुहुन्छ, हैन, कथा सुनाउँदै हिँड्नुहुन्छ। र त्यहाँनिर उहाँहरूले एउटा उद्देश्य चाहिँ के राख्नुहुन्छ भने हामीले स्कुल बनाउँदैछौँ अथवा कुनै एउटा धार्मिक मन्दिर बनाउँदैछौँ अथवा हामीले चाहिँ महिलाहरूको लागि, बालबालिकाहरूको लागि हामीले चाहिँ एउटा घरलाई चाहिँ हामीले निर्माण गरिराखेका छौँ अनि तपाईँहरूले यसमा सहायता गर्नुहोला भनेर मानिसहरूको बिचमा उहाँहरूले त्यो कुरालाई चाहिँ घोषणा गर्नुहुन्छ। र मानिसहरू त हो हैन, धर्म कर्मको लागि भनिसकेपछि आफूसँग होस् कि नहोस् आँखा चिम्लेर विश्वास गरेर उहाँहरूले भेटीहरू दिने गर्नुहुन्छ, त्यो पनि लाखौँ होइन करोडौँको रूपमा है। अनि उहाँहरूको 2-4 दिनको सप्ताह त्यहाँनिर कार्यक्रम सकिएपछि भेटी सबै उठाउनुहुन्छ अनि आफ्नो ठाउँमा फर्कनुहुन्छ। त्यसपछि स्कुल बनाउने कुरा, मन्दिर बनाउने कुरा, त्यहाँनिर आश्रमहरू खोल्ने कुरा परको कुरा, तर आफ्नै घरहरू बनाउँदै उहाँहरू बस्ने काम गर्नुहुन्छ। मैले भनेको होइन, प्रमाणसहित तपाईँहरूको बिचमा यो कुरा बोलिराखेको छु हैन। केही समयपछि म त्यो भिडियोलाई राख्नेछु। त्योभन्दा अगाडि राधिका दासीजीले यहाँनिर के बोल्दै हुनुहुन्छ सामाजिक सञ्जालमा, पहिला यो कुरा सुन्नुहोस्।
पैसा कमाउने चक्करमा यस्तो दिन चाहिँ नआओस् कि त्यही कमाएको पैसाले निद्राको गोली किनेर खानुपर्ने अवस्था नहोस्, किनकि सबैभन्दा ठुलो कमाई अर्थात् धन भनेको हाम्रो स्वास्थ्य हो। स्वास्थ्य छ भने सबै कुरा राम्रो हुन्छ, तर एउटा बिरामी व्यक्तिलाई केवल केवल ऊ ठिक हुनको लागि मात्रै चाह राख्छ कि, अनि स्वस्थ व्यक्तिले मात्र धेरै सपना देख्ने हुन्। राधे राधे।
चट्ट सुन्दाखेरि उहाँको त्यो कुरालाई सट्ट सुन्दाखेरि कस्तो मजाको कुरा बोलिराख्नु भएको छ हैन। हामीले रुपियाँ पैसा धन सम्पत्तिको कुराहरूमा होइन, तर हाम्रो मनलाई चाहिँ हामीले एकदमै शान्त बनाउनुपर्छ हैन, एकदमै आनन्द बनाउनुपर्छ, राख्नुपर्छ भन्ने कुराहरू उहाँले गरिराख्नु भएको छ। तर उहाँले जे कुरा बोलिराख्नु भएको छ व्यवहारमा त्यो कुरा देखिएको छैन। यहाँनिर एउटा भिडियो म तपाईँको बिचमा राख्दैछु, जसले सामाजिक सञ्जालमा यस्तो भिडियोहरू पोस्ट गर्नुहुन्छ तर उहाँको व्यवहारमा उहाँले त्यो कुरालाई चाहिँ उतार्नु भएको छैन है। मानिसहरूले धर्मको नाउँमा दिइराखेको पैसा धन सम्पत्ति लिएर चाहिँ उहाँहरूले के गरिराख्नु भएको छ, आफ्नै घर खेत जोड्ने कामहरू उहाँले गरिराख्नु भएको छ। जसले सामाजिक सञ्जालमा यस्तो खालको अभिव्यक्ति दिनुहुन्छ, यस्तो खालको वचनहरू बोल्दै हिँड्नुहुन्छ। विशेष गरिकन यो भिडियो हेरौँ, वेदिका केसीजीले यहाँनिर के भन्दै हुनुहुन्छ।
खै त खै, राधिका दासीको बारेमा मैले त यत्रो प्रमाणहरू पनि राखिसकेँ त, कहाँ कहाँ कति कति घपला गरेको, पैसा लिएर कसरी टाप ठोकेको, एग्रिमेन्ट कसरी लात हानेको, बिलहरू नबुझाएको, अडिट नगरेको, ट्याक्स छलेको, सबै नै बुझाइसकेँ त मैले त। सम्पत्ति शुद्धिकरणमा कुन कुन घर जानुपर्ने, कुन कुन ठाउँको घर जानुपर्ने भनेर। यहाँ त्यो मेन कुरा यो होइन कि उसले आफ्नो भागवत वाचिका भएर कथा सुनाएर कमायो भन्ने कुरा होइन, तर उठायो भन्ने कुरा हो। के को लागि उसले पैसा उठायो त? उसले त गुरुकुल आश्रम बनाउँछु भनेर पैसा उठायो नि त विपन्न महिला र बच्चाहरूलाई। खै त त्यो आश्रम यतिका वर्षमा 3-4 वर्ष भइसक्दा पनि त आश्रम खै भन्ने मेन मुद्दा हो कि। अब यत्रो प्रमाण दिँदा दिँदै पनि अन्धभक्तहरूले अझै मलाई गाली गरिराख्नु भएको छ, उसले गरे जे गरे तँलाई के मतलब भनिराख्नु भएको छ। मैले के भन्न सक्नु कि हाम्रो नेपाली समाजको आँखामा चाहिँ किन पट्टी लागेको भनेको के। ल अरू त अरू भइहाल्यो, टिकटकमा जति पनि अलिकति बौद्धिक हुनुहुन्थ्यो व्यक्तिहरू, उहाँहरूको आँखामा पनि किन केले छारो हान्दाको पैसाको पिठो फ्यालेछ क्या हो, त्यस्तै लाग्छ नि त मलाई त। यत्रो अपाङ्ग विपन्न महिला अनि अनाथ बच्चाहरूको लागि उठाएको पैसा हो कि त्यो आश्रम बनाउन। त्यो पैसा चाहिँ खै भन्ने कुरा हो, त्यो किन अहिलेसम्म बनेन भन्ने कुरा हो कि। मेन मुद्दा भनेको यो हो कि तपाईँहरूले प्रष्टसँग बुझ्नु न मेन मुद्दा के रहेछ भन्ने कुरा। उसले कथाले आफूले जेसुकै कमाओस् त्यो होस् न त, सम्पत्ति शुद्धिकरणमा जाओस् न त, हेरौँ न त के कमाएको रहेछ, कहाँ कमाएको रहेछ, कसरी कमाएको रहेछ भनेर, होइन र? मुद्दा मेन भनेको त्यो आश्रम अहिलेसम्म किन बनेन। अझ माया घरी इटरीको त हालत यस्तो बेहाल छ होइन, त्यो स्वामीजीहरूले पनि कति बोल्नु भएको छ, गुरु महाराजहरूले पनि कति बोलेर हाल्नु भएको छ, त्यो त आउनै बाँकी छ अझै। यो त मैले एउटाको कुरा गरेको, एउटा मात्रै। कसरी जहाँ जहाँ जान्छन् नि यिनीहरू आयोजकहरूलाई रुवाएर भाग्छन्, रुवाएर। त्यस्तो फटाहरू हो यो राधिका फाउन्डेसनको। संस्थाले गर्नुपर्छ, राधिकाको के दोष रे? उही हो कि मेन, उसको अघोषे श्रीमान, उसको दाईहरू नै हो कि मेन भनेको सबै नै हो टाउकेहरू। राधिकाकै ठुलो हात हो यसमा। त्यही भएर मेन मुद्दा भनेको आश्रम खै भनेर सोध्नुहोस् सबैले, राधिकालाई सोध्नुहोस् खै बाँसगढीको आश्रम खै किन नबनेको सोध्नुहोस् त यति 3-4 वर्षमा पनि। अनि अडिट किन नगरेको अहिलेसम्म, ट्याक्स किन नतिरेको कानुनहरूलाई यो पनि सोध्नुहोस् है। अझै पनि अन्धभक्त बनेर नबस्नु प्लिज। अनि टिकटकरमा अलिकति राम्रो फ्यान फलोइङ भएको जति पनि यहाँ हुनुहुन्छ नि दिदी आन्टीहरू, तपाईँहरूको अझै पनि यो प्रमाणित नै आँखा खुलेन भने तपाईँहरूलाई चाहिँ दबाईले ठिक पार्दैन, करेन्टै लाउनुपर्छ। छैन तपाईँहरूको इलाज छैन यसमा।
पक्कै पनि यो भिडियो तपाईँले हेर्नुभयो र विशेष गरिकन हामीले बुझ्नुपर्ने कुरो चाहिँ के हो भने, तपाईँ र मैले सिक्नुपर्ने शिक्षा पाठ चाहिँ के हो भने, आजको समयमा हाम्रो क्रिस्चियन भित्रमा पनि कतिजना मान्छेहरूले नि यसो हेर्दै गर्दाखेरि चाहिँ ओहो मण्डलीमा त मान्छेहरूले दशांश ल्याउने रहेछन्, अनि त्यो देखेर कमाउनको लागि कमाउ धन्दा हाम्रो मण्डलीहरूमा पनि नभएका होइनन्, छन् त्यस्ता मानिसहरू। तपाईँहरू होसियारी हुनुहोला। यदि तपाईँहरू त्यो उद्देश्यमा पैसा कमाउनको लागि मण्डली खोलिराख्नु भएको छ भने, पैसा कमाउनको लागि तपाईँहरूले चाहिँ सङ्गति सुरु गरिराख्नु भएको छ भने, तपाईँको उद्देश्य त्यो खालको कुराहरू हो भने तपाईँहरू बेलैमा सच्चिनुहोला। परमेश्वरबाट दण्ड त आउँछै आउँछ, तर संसारबाट पनि वेदिका केसी जस्ता मानिसहरू जागी उठिसकेका छन्। उनीहरूको कानसम्म त्यो कुरा पर्यो भने तपाईँहरूको पनि खैरियत छैन है। र तपाईँ र हामी जति पनि मानिसहरू छौँ, कसैको मिठो कुरामा तपाईँ र मेरो भुल्ने बानी हुन्छ है। विशेष गरिकन हाम्रो हिन्दू दाजुभाइ दिदीबहिनीहरूलाई पनि म के भन्न चाहन्छु भने, धर्मको नाउँमा मानिसहरूले हेर्नुहोस् त, तपाईँहरूले फकाई फुस्लाई गरेर कति मिठो मिठो बोली वचनहरू बोलेर तपाईँहरूलाई भ्रममा पारिराखेका छन्। तपाईँहरूबाट जुन उद्देश्यको लागि होइन, जुन कामको लागि भनेर उठाएको पैसा त्यो सम्बन्धित काममा उनीहरूले प्रयोग गरेका छैनन्। तपाईँहरू होसियारी हुनुपर्छ यो कुराहरूमा। तपाईँहरूले त्यो उद्धार र मुक्ति पाउने भन्ने जुन कुराहरू उद्देश्यको साथमा तपाईँहरूले दान गरिराख्नु भएको छ, वास्तवमा उद्धार र मुक्ति चाहिँ हामीले बाइबल अनुसार हेर्ने हो भने चाहिँ उद्धार र मुक्ति तपाईँ र मैले सित्तैमा पाउने कुरा हो। यदि हामी उद्धार पाउन चाहन्छौँ भने येशू ख्रीष्टमा विश्वास गरेर त्यो कुरा पाउन सक्छौँ भन्ने बाइबलको कुरा हो। पहिलो कुरा, तपाईँले त्यसमा दान दक्षिणा गरिराख्नु पर्दैन। तर तपाईँ चाहनु नै हुन्छ म दान दक्षिणा गर्छु भन्ने तपाईँ भित्र मन हो भने तपाईँले सही व्यक्तिहरूलाई दिनुहोस् न, सही मान्छेहरूलाई जसले समाजको लागि कामहरू गरिराख्नु भएको छ त्यस्ता मान्छेहरूलाई तपाईँले चिनेर दिनुभयो भने तपाईँले दिनुभएको पैसा चाहिँ सही ठाउँमा उपभोग हुन्छ, सही ठाउँमा पुग्छ। बुझ्नुभयो? सही ठाउँमा पुग्छ। तर तपाईँले गलत मान्छेलाई तपाईँले दिनुभयो भने तपाईँको पैसा न त सही ठाउँमा पुग्छ, न त तपाईँको इनाम नै तपाईँले पाउनुहुन्छ। यस कारणले गर्दाखेरि तपाईँहरू पनि होसियारी हुनुहोला। मान्छेले नि मिठो मिठो बोली वचन गरेर चाहिँ नि आजको समयमा मान्छेहरूले पैसा लुट्ने कामहरू गरिराखेका छन्। कसरी हुन्छ? मान्छेको मिठो बोली वचनमा नफस्नु है भनेर बाइबलले हामीलाई एकदमै मिठो उपदेश, मिठो वचन परमेश्वरको वचनले हामीलाई देखाएको छ। मान्छेको त्यो एकदमै मिठो मह जस्तो गुलियो, चिनी जस्तो गुलियो कुरामा तपाईँ र म अड्केर बस्नु हुँदैन। म तपाईँको बिचमा एउटा खण्ड राख्न चाहन्छु। हितोपदेश 29:5 पद, आफ्नो छिमेकीलाई फुर्क्याउनेले त्यसका खुट्टा फस्ने जाल भिजाएको हुन्छ। तपाईँलाई कोही मान्छेले फुर्क्याउँदैछ, कोही मान्छेले तपाईँलाई एकदमै चाप्लुसी गर्दैछ, एकदमै राम्रो भन्दैछ, एकदमै तपाईँको गुणगान गर्दैछ भने होसियारी हुनुहोला। त्यस्तो मान्छेले तपाईँलाई कहीँ न कहीँ लगेर चाहिँ खाल्डोमा जाकिदिने काम गर्छ है। तपाईँको असल भएको चाहन्छ भने तपाईँको गलत ठाउँहरूमा यहाँ चाहिँ गलत भयो है भन्न सक्छ त्यो मान्छेले। तर त्यो मान्छेले तपाईँले गल्ती गर्दै गर्दाखेरि पनि वाउ तिमी त कति राम्रो भनेर तपाईँलाई भन्दैछ भने त्यस्ता मान्छेहरूबाट होसियारी। हितोपदेश 5:3, 4, 5 मा यसरी लेखिएको छ, किनभने व्यभिचारी स्त्रीको ओठबाट मह चुहुन्छ। कस्तो स्त्रीको ओठबाट? व्यभिचारी स्त्रीको ओठबाट मह चुहुन्छ। अरे भनेको मतलब के हो त भन्दा मान्छेहरूले एकदमै मिठो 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 बोली वचन मात्रै बोल्छ र त्यसको बोली चाहिँ तेलभन्दा चिप्लो हुन्छ भनेको चाहिँ। हेर्नुहोस् है, तपाईँलाई एकदमै मिठो आनन्द दिने किसिमको बोली वचन मान्छेले बोलिराखेको हुन्छ। आज त्यस्तो व्यक्ति तपाईँको वरिपरि छन् भने होसियारी हुनुहोला। 4 पद, तापनि अन्तमा त्यो स्त्री पित्त चाहिँ तितो र दुईधारे तरबार चाहिँ लाग्ने हुन्छ। त्यसको खुट्टा मृत्युको बाटोतिर ओह्रालो लाग्छ, त्यसको पाइला सोझै पातलतिर लागेको हुन्छ। अन्त्यमा तपाईँलाई विनाशमा पुर्याइदिन्छ। त्यस्ता मान्छेहरूसँग होसियार रहनुहोला। राधिका दासीको कुरा तपाईँले सुन्नुभयो, कति मिठो कुरा गर्नुभयो, तर अन्त्यमा उहाँले त्यो कुरा के गर्नुभयो? आफैले त्यो कुरालाई चाहिँ प्रयोग गर्नु भएन। रोमी 16:17 र 18 पद, भाइ हो, म तिमीहरूलाई आग्रहपूर्वक बिन्ती गर्दछु कि तिमीहरूलाई सिकाएको धर्म सिद्धान्तको विरुद्धमा फुट र बाधा विघ्न सृष्टि गर्नेहरूलाई नजर राख र तिनीहरूबाट अलग्गै बस। हेर्नुहोस् है, गलत मान्छे छ भने त्यो मान्छेबाट तपाईँ र म अलग हुनुपर्छ भन्ने यहाँनिर चाहिँ हामीलाई दिएको छ। किनभने यस्ताहरूले ख्रीष्ट हाम्रो प्रभुको निम्ति होइन तर आफ्नै पेटको निम्ति सेवा गर्दछन्। तिनीहरूको मिठो मिठो बोली र कुराले सिधा सादाहरूको हृदयले धोका दिन्छन्। मिठो मिठो बोली वचन गरेर तपाईँको भेटी, तपाईँको पैसा लुट्ने काम गरेर मानिसहरूले आजको दिनमा के गरिराखेका छन्? यहाँनिर मण्डलीको कुरा गरेको हो, यो बाहिरको कुरा होइन। अनि मण्डलीभित्र त यस्तो कामहरू कतिपय मान्छेले गरिराखेका छन् भने बाहिर त झन् कति कति। यस कारणले गर्दाखेरि होसियारी हुनुहोला र म कुन व्यक्तिसँग, कस्तो व्यक्तिसँग सङ्गत गर्दैछु, कस्तो व्यक्तिको कुरा सुन्दैछु, त्यो व्यक्ति गलत हो कि खराब हो, सही हो कि खराब, गलत हो भन्ने कुरा तपाईँ र मैले छुट्याएर र आफूसँग भएको भेटीहरू तपाईँ र मैले दिनु आवश्यकता छ। प्रभुले यहाँहरू सबैजनालाई आशिष दिनुभएको होस् र यो भिडियोबाट तपाईँ र म सचेत हुनुपर्छ, जागा हुनुपर्छ र गलत उद्देश्यले तपाईँले कामहरू गरिराख्नु भएको छ भने अहिलेबाट नै तपाईँहरू चाहिँ आफ्नो सही मार्गमा फर्कनुहोला भन्ने यो सन्देश दिन चाहन्छु। सबैजनालाई जय मसीह।